हेलो, नमस्ते अल अफ you. आजको भिडियोमा मैले पास्ट पर्फेक्ट टेन्सको बारेमा बनाएको छु। योभन्दा पहिले मैले प्रेजेन्ट टेन्सको चारवटा फर्मको भिडियो गराइसकेको छु र यो पास्ट पर्फेक्ट टेन्सको हो। योभन्दा अगाडि सिम्पल पास्ट र पास्ट कन्टिन्युअस टेन्सको भिडियो पनि अपलोड भइसकेको छ। त्यसको भिडियो तपाईँले प्लेलिस्टमा गएर हेर्नुहोला है त। अब आजको भिडियो सुरु गरौँ है त। हामीले पास्ट पर्फेक्ट टेन्स भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि subject plus had plus verb three plus object, जुन सेन्टेन्सहरू subject plus had plus verb three लागेर बनेका हुन्छन् ती सबै पास्ट पर्फेक्ट टेन्स हुन् अथवा ती सबै पास्ट पर्फेक्ट टेन्सका सेन्टेन्सहरू हुन्, उदाहरणहरू हुन्। हामीले पास्ट पर्फेक्ट भन्ने बित्तिकै नेपालीमा के बुझ्नुपर्छ भन्दाखेरि एको थियौ, एको थियो, एका थिए, एकी थिइन् जस्ता वाक्यहरू नेपालीमा आएमा त्यसलाई subject plus had plus verb three plus object, subject plus had plus verb three लगाइदिने, त्यो 100% मिलिहाल्छ, राइट भइहाल्छ है त। यो त भयो हल्का प्रेजेन्ट पर्फेक्ट टेन्स कस्तो अवस्थामा प्रयोग गर्ने भनेर। अब हामी यसका केही स्ट्रक्चरहरू हेरौँ है त। हामीले यसबाट सेन्टेन्स गराउँदाखेरि, वाक्यहरू गराउँदाखेरि, पास्ट पर्फेक्टका वाक्यहरू गराउँदाखेरि subject plus had plus verb three लगाएर गराउने है त। एफर्मेटिभ पनि भनिन्छ यसलाई अथवा पोजिटिभ सेन्टेन्स पनि भनिन्छ। यसलाई नेगेटिभ गराउँदाखेरि subject plus had plus not plus verb three plus object लगाएर हामीले पास्ट पर्फेक्ट टेन्सका वाक्यहरूलाई नेगेटिभ गराउन सक्छौँ। अथवा हामीले यसलाई subject plus hadn't plus verb three plus object पनि लगाएर गराउन सक्छौँ नेगेटिभ। ह्याडन्ट भनेको यसको कन्ट्राक्टेड फर्म हो, नट नलगाएर ह्याडन्ट लगाएर पनि गराउन सक्छौँ। अब हामीले क्वेसन गराउँदाखेरि क्वेसन पनि दुई किसिमका हुन्छन्, मैले पहिलेदेखि नै भन्दै आइरहेको छु। एउटा हो यस नो क्वेसन, एउटा हो डब्लुएच क्वेसन। यस नो क्वेसनमा एक्जुलरी भर्बबाट क्वेसन सुरु हुन्छ र डब्लुएच क्वेसनमा डब्लुएच वर्डबाट सुरु हुन्छ। जस्तै डब्लुएच वर्ड भनेको हु, हुम, हुज, how जस्ता वर्डहरूबाट सुरु हुन्छ। यी त भए हल्का क्वेसनको टाइपहरूको बारेमा परिचय। अब हामीले पास्ट पर्फेक्ट टेन्स लगाएर कसरी यस नो क्वेसन गराउन सक्छौँ त त्यसलाई हेरौँ है त। फर्स्टमा हामीले पास्ट पर्फेक्ट टेन्सलाई यस नो क्वेसन गराउँदाखेरि had plus subject plus verb three plus object राखेर गराउन सकिन्छ। यसमा ह्याड अगाडि आउँछ, सब्जेक्ट पछाडि जान्छ, यति नै डिफ्रेन्स छ यसमा। अब डब्लुएच क्वेसन गराउँदाखेरि हामीले कुन डब्लुएच वर्ड राख्ने हो त, अथवा हामीले कुन क्वेसन सोध्दैछौँ, कस्तो प्रकारको क्वेसन सोध्दैछौँ त्यसका आधारमा डब्लुएच वर्ड राख्ने, त्यसपछि ह्याड राख्ने, त्यसपछि सब्जेक्ट राख्ने, त्यसपछि भर्ब थ्री राख्ने अनि अब्जेक्ट राख्ने। त्यसपछि पास्ट पर्फेक्ट टेन्सबाट डब्लुएच क्वेसन बन्छ। हामीले मात्र के गर्नु पर्यो भन्दाखेरि यसमा WH word had plus subject plus verb three plus object राखेपछि डब्लुएच क्वेसन बनिहाल्छ। अब हामीले यसमा सब्जेक्ट कुन राख्ने त? You can use any subject, हामीले जुनसुकै सब्जेक्ट राख्दा पनि हुन्छ, केही फरक पर्दैन, it does not matter. जस्तो he, she, it, they, Ram and Hari यस्ता जुनसुकै सब्जेक्ट राख्दा पनि केही फरक पर्दैन है त। यी त भए हामीले पास्ट पर्फेक्ट टेन्सका सेन्टेन्सहरू कसरी गराउने, नेगेटिभ कसरी गराउने, यस नो क्वेसन कसरी गराउने र डब्लुएच क्वेसन कसरी गराउने र सब्जेक्ट कुन कुन प्रयोग गर्ने भन्ने बारे। अब हामीले यसको केही कन्ट्र्याक्टेड फर्म र प्रनाउन्सिएसन हेरौँ है त। हामीले ह्याडलाई कन्ट्र्याक्टेड फर्ममा कसरी भन्ने त? जस्तै आइड, आइड भनेको I had, you'd, you'd भनेको you had, seed, seed भनेको सी ह्याड भनेको, हिड भनेको he had भनेको, विड भनेको we had भनेको, देड भनेको they had भनेको, लास्टमा छ it, it भनेको it had भनेको। हामीले योभन्दा पहिलेको भिडियोमा वुडलाई प्रनाउन्सिएसन अथवा कन्ट्र्याक्टेड फर्ममा पनि I'd, you'd, she'd, he'd, we'd, they'd र इट भनेका थियौँ। यो कतिखेर वुड हुन्छ, कतिखेर ह्याड हुन्छ, यसलाई बुझौँ है त। जब हाम्रो I'd, you'd, she'd, he'd, we'd, they'd, it पछाडि भवान आएमा वुड हुन्छ अथवा भवान अथवा इन्फिनिटी भनेर पनि चिनिन्छ यसलाई, आएमा वुड हुन्छ र I'd, you'd, she'd, he'd, we'd, they'd, it पछाडि भर्ब थ्री आएमा, पास्ट पार्टिसिपल फर्म आएमा ह्याड हुन्छ। अथवा हामीले के बुझौँ भनेपछि जुन सब्जेक्ट छ नि त्यस पछाडि एपोस्ट्रोफी डी आउँछ र डी पछाडि भवन आएमा वुड हुन्छ र भर्ब थ्री आएमा ह्याड हुन्छ, पास्ट पार्टिसिपल फर्म आएमा ह्याड हुन्छ। पास्ट पार्टिसिपल भनेको भर्ब थ्री हो। जस्तै यहाँ केही इक्जाम्पलहरू, उदाहरणहरू हेरौँ है त। वुडमा छ आइड फिनिस my homework, यसमा भर्ब वान आयो र यो वुड भयो। र ह्याडमा छ आइड फिनिस्ड my homework, यसमा भर्ब थ्री लायो, पास्ट पार्टिसिपल लायो र यो ह्याड भयो। यसरी बुझौँ है त। यो त भयो ह्याडको केही प्रोनाउन्सिएसन र ह्याड कसरी छुट्याउने र वुड कसरी छुट्याउने भन्ने बारे। अब हामीले पास्ट पर्फेक्ट टेन्सका केही इक्जाम्पलहरू हेरौँ है त। जस्तै Prakash had danced well in the picnic, प्रकाशले पिकनिकमा राम्रो नाचेको थियो। हामीले नेगेटिभ गराउँदाखेरि Prakash hadn't danced well in the picnic, प्रकाशले पिकनिकमा राम्रो नाचेको थिएन। यी त भए पास्ट पर्फेक्ट टेन्सका पोजिटिभ र नेगेटिभ सेन्टेन्स। अब हामीले यसलाई क्वेसनमा हेरौँ है त। हामीले यसलाई यस नो क्वेसन गराउँदाखेरि had Prakash danced well in the picnic, के प्रकाशले वनभोजमा राम्रो नाचेको थियो भन्ने हुन्छ। अब हामीले यही सेन्टेन्सलाई डब्लुएच क्वेसन लगाएर निर्माण गर्दाखेरि जस्तै वेयर ह्याड प्रकाश डान्स, प्रकाशले कहाँ नाचेको थियो, वेयर भन्ने यहाँ डब्लुएच क्वेसन युज भयो, प्रयोग भयो। यो भयो पास्ट पर्फेक्ट टेन्सका क्वेसनहरू कसरी गराउने, सेन्टेन्सहरू कसरी गराउने, नेगेटिभ कसरी गराउने भन्ने बारे। अब हामीले अर्को रुल, नेक्स्ट रुल हेरौँ है त। Use the past perfect to talk about an event which happened before event in the past, अर्थात् or to express an action complete in the past before some other past event. हामीले विगतमा घटेका घटनाहरूभन्दा केही समय अगाडि नै घटेको घटनाहरू व्यक्त गर्दा पास्ट पर्फेक्ट टेन्सको प्रयोग गर्छौँ हामीले, अथवा विगतमा भएको एउटा कामभन्दा हल्का अगाडि भएको अर्को कामलाई जनाउन हामीले पास्ट पर्फेक्ट टेन्सको प्रयोग गर्छौँ। This tense can be used to describe an action in the past that happened before another action in the past भनेर पनि हामीले बुझ्न सक्छौँ। विगतमा घटेका घटनाहरूभन्दा हल्का केही अगाडि घटेको घटनाहरूलाई जनाउन हामीले पास्ट पर्फेक्ट टेन्सको प्रयोग गर्छौँ भनेर बुझौँ है त। यसमा दुईटा इभेन्ट हुन्छन्, दुईटा घटना हुन्छन्। ती घटनाहरूमध्ये एउटा घटना घटेर त्यसले नै अर्को घटना घटेको हुन्छ। अथवा हामीले के बुझौँ भनेपछि एउटा घटनाले अर्को घटनालाई असर गरेको हुन्छ है त। जस्तो Hari had bought the book before he read it. फर्स्टमा फर्स्ट एक्सन, फर्स्ट इभेन्ट के भयो भन्दाखेरि किताब किन्ने काम भयो। Hari had bought the book, हरिले किताब किनेको थियो। सेकेन्ड इभेन्टमा छ बिफोर he read it, उसले पढ्नुभन्दा पहिले किताब किनेको थियो। Hari had bought the book before he read it भनेको। हामीले फर्स्ट इभेन्टमा, फर्स्ट एक्सनमा हामीले पास्ट पर्फेक्ट टेन्सको प्रयोग गर्छौँ भने सेकेन्ड इभेन्टमा, सेकेन्ड घटनामा, दोस्रो घटनामा हामीले सिम्पल पास्टको प्रयोग गर्छौँ। त्यस्तै अर्को इक्जाम्पल रहेको छ, उदाहरण रहेको छ, Rita had just finished her exam when the time went up. First इभेन्टमा exam सक्ने काम भयो, भ्याउने काम भयो र त्यसपछि टाइम अप पनि भयो। हामीले यसको फर्स्ट इभेन्टमा पास्ट पर्फेक्ट टेन्सको प्रयोग भएको देख्न सक्छौँ र सेकेन्ड इभेन्टमा सिम्पल पास्टको प्रयोग देख्न सक्छौँ। Rita had just finished her exam when the time went up. जब रिताले सकिएकी थिइन्, भ्याएकी थिइन्, when त्यसपछि टाइम सकियो, टाइम भ्याइयो। यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि रिताले इक्जाम भ्याउन बित्तिकै टाइम सकिएको थियो, टाइम भ्याइएको थियो भनेर बुझ्न सकिन्छ। अब हामी त्यस्तै अर्को इक्जाम्पल छ, I had finished my study when you arrived. को फर्स्ट इभेन्टमा के भयो? फिनिस, स्टडी फिनिस गर्नुभयो, अध्ययनलाई सिद्ध्याउनु भयो फर्स्ट इभेन्ट। अनि when त्यसपछि उनी आउने काम पछि भयो, स्टडी भ्याइसकेपछि, पढाइ भ्याइसकेपछि। जब मैले पढाइलाई भ्याएँ, स्टडीलाई भ्याएँ, त्यसपछि उनी आइन् भनेको, अराइभ्ड, आइपुगिन् भनेको। त्यस्तै अर्को इक्जाम्पल छ, the plane had left when he arrived in the airport. जब उनी एयरपोर्टमा पुगिन् त्यसपछि प्लेन लेफ्ट भयो अथवा त्यसपछि प्लेन गयो, उड्यो भनौँ न। यसमा पनि दुईवटा इभेन्टहरू देख्न सकिन्छ। फर्स्टमा एयरपोर्टमा पुग्ने काम भयो प्लेन भएको ठाउँमा, त्यसपछि प्लेन उड्ने काम भयो, त्यहाँ अराइभ गइपुगेपछि उड्ने काम भयो। हामीले यसबाट के बुझ्नुपर्छ भन्दाखेरि यसो हुँदा यसो भइसकेको थियो, यसो हुँदा यस्तो काम भइसकेको थियो भन्नलाई हामीले ह्याड प्लस भर्ब थ्री लगाएर बनाउन सक्छौँ है त, पुरा हुन सक्छ है त त्यो सेन्टेन्स। आजको भिडियोमा यति नै रहेको छ। Thank you for watching this video. See you next time. Bye bye.